स्कुल यानि कि विद्यालय, जहाँ हामीले हाम्रो धेरै नै अमूल्य र यादगार समय बिताएको हुन्छ। धेरै समयपछि म स्कुल पुगेँ। स्कुल पुग्न साथ सबैभन्दा पहिला मैले 10 कक्षा पढेको कक्षा कोठाभित्र छिरेँ। सबै एउटै छ, फ्यान त्यहीँ छ, व्हाइट बोर्ड त्यहीँ छ, बेन्च त्यहीँ छ अनि म पनि त्यहीँ छु। तर म सँगसँगै पढेको साथीहरू छैन अनि मलाई पढाउनु हुने गुरुहरू पनि हुनुहुन्न। र एक्लै त्यो कक्षा कोठाभित्र बसेर मैले आजभन्दा 5 वर्ष अगाडिको कुराहरू सम्झिरहेँ। सधैँ हल्ला खल्ला भइराख्ने त्यो कक्षा कोठा आज मलाई शान्त लाग्यो। बेन्चमा झोला राख्दाखेरि साथीहरूले ठाउँ पुगेन भनेर झोला फालिदिन्थे, तर आज त्यही बेन्च मलाई ठुलो र फराकिलो लाग्यो। टिफिन घन्टी बज्न साथ सबैजना फुटबल ग्राउन्डतिर दौडिँदै जान्थ्यौँ, तर आज त्यो फुटबल ग्राउन्ड एक्लै छ। जाडो महिनामा बिहान बिहानै उठेर साथीहरूसँग कोचिङ पढ्न गएको, क्यान्टिनमा तातो तातो मोमो र आलु थुक्पा खाएको, बिहान स्कुल चाँडै पुगेर साथीको होमवर्क सारेको, होमवर्क नगरी आउँदा कपी घरमै छुट्यो भनेर ढाँटेको। कति रमाइलो थियो है त्यो पलहरू।